सबैलाई जय मसीह। धेरै लगभग एक वर्ष भयो मैले वचनहरू युट्युबमा राखेको छैन, तर म चाहिँ युट्युबमा अनि फेसबुकमा विशेष गरेर हाम्रो पास्टरहरूलाई उत्साहको वचनहरू अनि राख्ने विचार गरेको छु। अब कहिलेदेखि थाहा छैन, तर 2-3 दिन भयो परमेश्वरले घर घर बोल्यो तपाईँले वचन राखिदिनु। अनि त्यसकारण यो जे मेरो मनमा छ अहिले म तपाईँहरूलाई बताउन चाहन्छु। यो वचन नै होइन, तर मेरो हृदय भएको कुरा हुन्छ अहिले तपाईँहरूको लागि। विशेष गरेर मैले पास्टरलाई सोचेको छु अहिले, जो अहिले जुम्लामा छ, सुर्खेतमा अनि कालीकोटमा, मुगु, हुम्ला अनि अरू अरू ठाउँमा पनि। यो संसारमा जिउँदै हामी यो संसारको लागि जिउने एकदमै चाहन्छौँ। योभन्दा बाहिरको कुरा हामी जान्दैनौँ, हामीले देखेको छैनौँ, हामी स्वर्गमा गएको छैनौँ, हामी नर्कलाई देखेको छैनौँ, हामी शारीरिक कुरालाई मात्रै हेरेको, हामी आत्मिक कुरालाई देख्दैनौँ वास्तविक रूपमा। अनि त्यसकारण यो संसारको लागि जिउने एकदमै के भन्ने अब हाम्रो चाहिँ बानी हो संसारको लागि जिउने। अनि यो बाइबलले भनेको अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 6:33 मा, तपाईँ मेरो राज्यलाई खोज्नुहोस् अनि बाँकी कुरा मैले दिन्छु तपाईँलाई। दुईटा कुरा हामी खोज्नुपर्ने, उहाँको राज्यलाई अनि उहाँको धार्मिकतालाई हामीले खोज्नु पर्यो। अनि त्यो दुईटा कुरा हामीले खोज्ने हाम्रो काम हो। अनि त्यो दुईटा कुरा हामीले खोज्यौँ भने बाँकी कुराहरू जति कुरा हामीलाई चाहिन्छ परमेश्वरले दिनुहुन्छ। परमेश्वर दाँत्नुहुन्न। प्रभु येशू ख्रीष्ट व्यर्थमा के बोल्नुहुन्न। हेर्नुहोस्, हामीले गीत गाउँछौँ यो कुरा, येशूको राज पहिले खोजी गर, उहाँको धार्मिकतालाई, है, यो कुरा हामी गीत गाउँछौँ, तर वास्तविक जिउनलाई गाह्रो हुन्छ। मेरो दिमागमा अहिले विशेष गरेर के सोच्दैछु भने यो नानीहरू पढाउने कुराहरूमा, मेरो नानी छ, 4 जना छ, अनि म मिसनरी हुन्छु। नेपालमा गएर राम्रो स्कुलहरू छैन, अनि हाम्रो नानीहरूको भविष्यलाई हामी सोच्छौँ पुरा जसो, होइन? तपाईँहरू पनि सोच्नुहुन्छ होला मेरो नानीलाई के गर्ने, म पास्टर हो, मेरो धेरै पैसा छैन, अनि त्यस्तो धेरै चिन्ता होला। तर यो चाहिँ हाम्रो चिन्ता नआउनु पर्यो। प्रभु येशू ख्रीष्टले स्पष्ट बोल्नुभयो, तपाईँले चाहिँ येशूको राज्यलाई, मेरो राज्यलाई खोज्नुहोस् अनि बाँकी कुरा म चिन्ता गर्छु। अनि हाम्रो नानी भविष्यमा के हुन्छ, के गर्छन्, कस्तो गर्छन्, यो सबै परमेश्वरको हातमा छ। तपाईँहरूको नानीको लागि चिन्ता छ, त्यो ठिक छ, तर तपाईँको चिन्ताभन्दा बढी चाहिँ परमेश्वरले गर्नुहुन्छ तपाईँहरूको नानीको भविष्यको विषयमा। अनि त्यसकारण के बोल्न चाहन्छु भने नानीको लागि धेरै चिन्ता नगर्नुहोस्, तर चाहिँ परमेश्वरको निम्ति अझै काम गरिरहनुहोस्। यो सर्टिफिकेट किन हामी चाहिन्छ है? पढाउने राम्रो कुरा हो, हेर्नुहोस् है, पढाउनु पर्यो, तर यो सर्टिफिकेट वास्तविक रूपमा यो नानी पढाउने के को लागि? सर्टिफिकेट पाउनलाई, अनि सर्टिफिकेट पाइसकेर नानीलाई राम्रो काम पाओस्, अनि नानीले राम्रो काम पाएर धेरै पैसा कमाउनुहोस्। अनि अन्तिममा त्यसको यो इच्छा के हो भने नानी पैसा कमाओस् भनेर, अनि उहाँको भविष्य बनोस्। यो वास्तविक रूपमा चाहिँ यो त शारीरिक कुरा है, यो त शारीरिक सोचले हामीले नानीलाई राम्रोसँग पढाउने मन लाग्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ व्यवहार हो। नानीको पढाइभन्दा ठुलो व्यवहार नै हो है, एकदमै पक्का हो। अहिले क्यानाडामा फर्किसक्यो अनि यहाँको अचम्म लाग्छ है, यहाँको नानीहरूको व्यवहार देखेर, यहाँ स्कुलमा सिकाएको कुराहरू, ज्ञान त होला दिमागमा, तर बुद्धि पटक्कै छैन है, हेर्नुहोस् है। अनि स्कुलमा सिकेको व्यवहार अनि स्कुलमा सिकेको कुराहरू एकदमै खतम छ अहिले। स्कुलमा एकजनाले 2-3 हप्ता अघि 17 जनालाई मारिदियो, हेर्नुहोस् है। त्यो विद्यार्थीले अर्को विद्यार्थीलाई मारिदियो। अनि यो क्रिस्चियन मान्छेले सोध्दै थियो, यो अरूलाई मारिदिने मान्छे चाहिँ बदमास हो कि नै, यो के भन्छ, इभल है, इभल हो कि होइन यो? अनि अहिलेको नानीहरूले यो इभल हो भने यो बेचिक बोल्न सकेनन्। हेर्नुहोस् है, अचम्म लाग्दो कुरा है। 17 जनालाई मारिसकेर भए पनि यो नराम्रो भन्न सकेनन्। खै राम्रो के हो, नराम्रो के हो, हामी के भन्न सक्छौँ बोल्थ्यो सबैले। यो कुरा चाहिँ अचम्म लाग्यो मलाई। तर यो कुरा चाहिँ उहाँहरूलाई स्कुलमा सिकेको कुरा हो यो है। यो नानीहरूले आफ्नै आमा बुवाबाट सिकेको कुरा होइन यो। तर ठिक अनि बेठिक यो संसारमा छँदै छैन बोलेको कुरा सरहरूले स्कुलमा सिकाइदियो। हाम्रो नानी बिगार्ने काम मात्रै हुन्छ यहाँ स्कुलमा राख्ने बेलामा। व्यवहार बिग्रिन्छ अनि झुटो कुरा सिकाउँछन् है। यो संसार कसरी सृष्टि हुन्छ भने त्यो झुटो कुरा सिकाउँछन्। परमेश्वरले सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि गर्नुभयो त्यो कुरा सिकाउँदैनन्। अनि नेपालमा त्यस्तै नहोला, तर तपाईँले बुझ्नु भएको छ कि सबभन्दा ठुलो कुरा चाहिँ ज्ञान होइन, सबभन्दा ठुलो कुरा व्यवहार हो। ज्ञानले सर्टिफिकेट दिन्छ अनि स्कुलमा सर्टिफिकेट पाइसकेर काम पाउला अनि पैसा पाउला, तर स्वर्गमा त्यो सर्टिफिकेटको के काम छैन। नर्कमा गयो भने त्यो सर्टिफिकेटको के काम छ? तपाईँले मर्कुसको पुस्तक 8:36 पदलाई हेरिनुहोस् अनि त्यहाँ लेखेको छ, यो संसारको सबै धन सम्पत्ति पाएर तर तपाईँको हृदयलाई गुमाउनु भयो भने, तपाईँको आत्मालाई गुमाउनु भयो भने के फाइदा भयो? अनि यो फेरि येशूको कुरा हो, येशूले बोलेको कुरा। यो संसारमा पुरै पाएर भए पनि हाम्रो सबै नानीहरू डाक्टर पढ्नुभयो अनि पैसा टन्न कमायो अनि हामी ठुलो घरमा बस्यो भने अन्तिममा हामीलाई के फाइदा? हाम्रो आत्मालाई गुमायौँ भने, आत्मालाई हराउँछौँ भने, हामी नर्क जान्छौँ भने त्यो के काम भयो? त्यसकारण अन्तिममा चाहिँ तपाईँ अनि म यो संसारतिर फेरि नलाग्नु। एकदमै सजिलो छ है। तपाईँहरू पास्टर हुनुहुन्छ, एकदमै धन्यवाद। म तपाईँलाई धेरै आदर गर्छु, म तपाईँहरूको प्रशंसा धेरै गर्छु है यहाँको मण्डलीहरूसँग। तर म तपाईँलाई भन्दैछु कि तपाईँले संसारतिर चाहिँ नफर्काऊ, संसारको जस्तै सोच तपाईँले नराख्नुहोस्। चिन्ता तपाईँले गर्नु पर्दैन आफ्नै नानीको लागि। भोलि पर्सि के खाउँला के पिउँला तपाईँको चिन्ता होइन। तपाईँको चिन्ता भनेको परमेश्वरको वचन, परमेश्वरको सुसमाचार कसरी सुनाउने, तपाईँले धेरै त्यसको लागि चिन्ता गर्नुहोस्। आफै कसरी शुद्ध हुने तपाईँले चिन्ता गर्नुहोस्। अनि भविष्यमा तपाईँको नानी के हुनु पर्यो, कस्तो हुनु पर्यो परमेश्वरलाई थाहा छ। राम्रो स्कुलमा नपढ्ने भए पनि नानी डाक्टर हुनु पर्यो भने डाक्टर हुन्छ, परमेश्वरको इच्छाले हो। नआउनु पर्यो भने हुँदैन, अनि के चिन्ता गर्ने? दोस्रो कोरिन्थी 4:18 पदमा पौलले भन्नुभयो, हामीले आफ्नै आँखालाई, आफ्नै हृदयलाई, आफ्नै विचारलाई यो संसारको देखेको कुराको माथि हामी राख्दैनौँ अरे। हामी राख्दैनौँ, हामी यो संसारको कुरालाई हेर्दैनौँ, किनभने देखेको कुरा नाश हुनेछ। यो जति कुरा हामी देख्छौँ त्यो सबै नाश हुनेछ अरे पौलले। तर जे हामीले देख्दैनौँ त्यो चाहिँ सदाको लागि हुन्छ है, यो इटर्नल हो अरे। जे देख्छौँ यो रहने छैन। यो अन्तिम दिनमा प्रकाशको पुस्तकमा लेखेको छ, यो एक कुरा बाँकी हुने छैन। हामी जुन दिनमा परमेश्वरको अघि उपस्थित हुन्छौँ त्यो न्यायको दिनमा यो आकाश अनि पृथ्वी चाहिँ भाग्नेछ अरे, अनि परमेश्वरको उपस्थिति हुनेछ, अनि यो एक कुरा रहने छैन। अनि जे हामी देख्दैनौँ त्यो रहनेछ, जे हामी देख्छौँ त्यो रहने छैन। यो अचम्मको कुरा हो, तर यो एकदमै साँच्चै कुरा हो। अनि हामी अगुवा पास्टरहरू, हामी क्रिस्चियनहरू यो संसारको मान्छे जस्तै हामी जीवन जिउँदैनौँ है। त्यसकारण तपाईँले उत्साह दिन चाहन्छु, आजै परमेश्वरको लागि दुःख गरिराख्नुहोस्, धेरै दुःख नमान्नुहोस् है, मेरो पैसा छैन, मेरो भविष्य छैन, किनभने अन्तिममा तपाईँको धन सम्पत्ति स्वर्गमा हुनेछ। अहिले देख्दैनौँ त्यो कुरा, तर त्यो कुरा चाहिँ रहनेछ अरे पौलले। जे देख्नुहुन्न त्यो रहनेछ।
जे अहिले देख्नुहुन्छ त्यो रहने छैन। अहिले तपाईँको जति जग्गा हुन्छ अनि जति पढाइ छ, जति सर्टिफिकेट छ, जति पैसा छ कि छैन, अब त्यो रहने छैन। धेरै चिन्ता नगर्नुहोस्। अनि विशेष गरेर चाहिँ नानी पढाउनेको चिन्ता धेरै नगर्नुहोस्। हो, पढाउन सक्नुभयो भने पढाइदिनुहोस्, तर ढाँटेर अनि नराम्रो काम गरेर चाहिँ नगर्नु होला। अनि फेरि त्यसलाई ठुलो नमान्नुहोस्। बरु चाहिँ मेरो सोचमा के छ भने आफ्नै नानी आफैसँग राखिदिनुहोस्। उहाँहरू चाहिँ ज्ञानभन्दा व्यवहारिक कुरा सिक्नु पर्यो। अनि व्यवहारिक कुरा स्कुलमा चाहिँ सिक्न सकिँदैन। कुनै स्कुलमा व्यवहारिक कुरा सिकाउँदैन राम्रोसँग। व्यवहारिक कुरा, आत्मिकी कुरा चाहिँ आमा बुवाले सिकाउनु पर्यो घरमा। आमा बुवाको व्यवहारबाट सिक्नु पर्यो, अरू बच्चाबाट सिक्दैन त्यो कुरा फेरि। त्यसकारण अरू बाहिर पठाउने भन्दा, प्राइभेट स्कुलमा राख्ने भन्दा तपाईँ सेवा गर्दै आफ्नै नानीसँगै राखिदिनुहोस्। अनि तपाईँले आफ्नै नानीलाई चाहिँ यो आत्मिकी कुरा सिकाइदिनुहोस्। अनि त्यो ठुलो कुरा हो। त्यो अन्तिममा चाहिँ यो रहने कुरा हुन्छ। सायद यो आउने दिनहरूमा म अझै यस्तो वचनहरू राख्नेछु। तपाईँहरूको के प्रश्नहरू छ भने बाइबलको विषयमा अनि तपाईँले नबुझ्ने कुराहरूमा हामी सबै सिक्दै गरेको छौँ। तपाईँले यो मेसेज पठाउन सक्नुहुन्छ युट्युबमा अनि फेसबुकमा। अनि सक्छु भने म फेरि भिडियो राखिदिन्छु। परमेश्वरले धेरै आशिष दियोस् तपाईँहरूलाई। जय मसीह।